हेलो साथीहरू, welcome to my vlog. के छ खबर? आज हामी कति बज्यो? अहिले लगभग 1 बज्यो होला। हामी चाबेलबाट माछा पोखरी बाइपास हुँदै यता गइरहेका छौँ। खुङखुङ झर्ना जाने उद्देश्य छ आज हाम्रो, म अनि हाम्रो साथी सन्तोष। के छ सन्तोष, ठिक छ?
हेलो गाइस, एकदम
आज हामी उहाँ गइन्छ होइन त, रमाइलो गरी हेरिन्छ, पौडी पनि खेल्ने सोच छ होइन?
रमाइलो स्याटक्क गइन्छ अब स्याटक्क लागेर सोध्छ मौसमले के गर्छ।
साबुन किन्यौ?
साबुन त कहाँ किन्नुपर्छ नि गएर।
चट्ट आज झर्नामा पुरा झर्नाको चिसो पानी पौडी खेल्ने हो, हेर्दै गर्नु होला है त।
ल अब हामी यहाँबाट 13 किलोमिटरमा चाहिँ हामी ककनी पुगिन्छ है गाइज। अब
ककनीबाट 2-3 किलोमिटर होला।
ककनीबाट 2 किलोमिटर लाग्ने भन्ने छ खुङखुङ झरना।
रमाइलो छ आज मौसम, यहाँदेखि चिसो छ है। जेसुकै होस् अब हामी जाने हो आउने हो होइन। यो काठमाडौँ नै पर्छ होला।
यो काठमाडौँ नै पर्छ।
वाह, केटाहरू हिरो बन्या हुन्। हामी ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत छ भनेको बोर्डमा आइपुग्यौँ है। अब यहाँबाट हामी अगाडि लाग्नुपर्ने हुन्छ। निकालिराखौँ नि। यस्तो छ बाटो, पुरै अफरोड रह। अब केही दिनमा त बन्ला कि राम्रो, तर अफरोड भए पनि ठिकै रह है। पानी हालेर गजबै बनाएको रह रङाचुरी। आमामा अब धुलो खाइने भयो। कसो
गुड, धुलो त राम्रै खाइने भयो नि।
अलिअलि खाइयो धुलो।
यस्तो रहेछ है साथीहरू, यो धुलै धुलो, अति नै धुलो होइन, अफरोडै अफरोड। हामी यो नुवाकोट जाँदैछौँ ककनी भन्ने ठाउँ, त्यहाँबाट
ओहो, के हो यार बाटोमा?
केही पनि देखिनँ होइन।
ओ my God, अगाडि लागौँ यार।
फेरि रातै मात्रै रहेछ नि त, कालो रहेछ नि त यार।
म पनि आम रातो काफल छैन,
तिमीलाई म रातो ल्याइदिन्छु ल।
एक झोला लिएर आऊ है। हाम्रो साथी चाहिँ काफल टिप्न गइरहेछ यहाँ। यस्तो छ धुलो बाटो, अहिलेसम्मको सबभन्दा बेकार बाटो हिँडेछु म। यस्तो बाटो त हाम्रो पाहाडमा घर जाँदा पनि भेट्दिनँ म। यस्तो खतम के, हेर्नु नि यस्तो बिजोग छ यार। हट,
नमिठो रहेछ काफल त।
नमिठो अमिलो रह, पाका रहेन, टिपेर ल्याउ न अलिकति,
अमिलो खाने हो तिमी? पाएको रहेछ। टिपेर त ल्याउने त काफलै छैन नि, के गर्नु?
दुई चार हाँगा भाँचेर लिएर आऊ न, घर लगिदिनुपर्छ यार अलिकति।
त्यस्ता कुरा चाहिँ नगर नि राजा, यस्तो ठाउँमा आएर कि काफलै नभट्टाउनु।
हो
यहाँको टिपेर लगाएको रहेछ क्या त पर त, यहीँको टिपेर
अँ
तैँको सुटीहरू नि भित्र मुहार चाहिँ कहाँ
यस्तो दामी छ है जङ्गल चाहिँ सही छ ल। मैले कस्तो आएको छ देखा छैन है घाम भएर। जे होस् ठाउँ चाहिँ यस्तो छ, बाटो यही हो पुरै। अर्को त्रिशुलीको बाटो पनि छ अरे, त्यो बाटो आएको भए बेस्ट हुने रहेछ। हामी यताबाट आयौँ। साथीहरू कस्तो लागिरहेछ कमेन्ट गर्न नबिर्सिनु होला। भएन
तिमीलाई काफल टिपेको खोइ त नि यार।
उयो माथि छ क्या, यहाँ माथि अलि तिम्रो हो त्यही माथि हातमा हो त्यहाँ।
कहाँ
सक्छौ जान? लड्न चाहिँ नलड है।
लड्न त लड्ने होइन, तर काफलै
ल झर झर, अहिले माथि भेटिएला
अर्कोचोटि आउँदा चाहिँ क्रस फायर लिएर आउनुपर्छ
है।
है। म क्रस फायर किन्छु।
काफलका बोट चाहिँ धेरै है, काफल चाहिँ छैन क्या।
नुवाकोटको काफल भन्थ्यो नि त।
बाटो यही हो। यसले काफल लिएर आएको यार, हेर यो मान्छेले काफल ल्याएको यार, के ल्याएको साथी यो? Thank you ल, thank.
ल मलाई तान त, दह्रो तान है। ओइ तान सक्दैन के भयो मलाई यार, यति बल
अलि मजाले समाउ मुला।
दह्रो
मुला राम्रोसँग समाउ न।
दह्रो समाउ है।
अहिले हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँनिर एउटा बोर्ड देख्न सक्नुहुन्छ, त्यो झर्ना जाने, यहाँ टक्क म्याप पनि छ। यो हामी काउले भन्ने चोकमा आइपुग्यौँ। क्या हो, यहाँबाट यस्तो लाउके झर्ना अरे अर्को यस्तो छ है ककनी कम्पनी। यता बाटो नगइकन यता बाटो जानुपर्छ है। अहिले हामी यो ककनी बजार आइपुग्यौँ होइन।
ककनी बजार यस्तो छ है, ट्र्याक लाएर
कताबाट हो त है बाटो?
सिधै हिँड नि, सिधै सिधै। बाटो चाहिँ खोज्नै पर्दैन, यही त्यहाँ छ कि बाटो चाहिँ त्यहीँ होला बाटो चाहिँ। दामी लेफ्ट साइडतिर जस्तो आएको हात्तीको बल्ल।
लेफ्ट साइड यस्तो छ।
लेफ्ट साइड लेफ्ट साइड
सन्तोष, तिम्रो झर्नाभन्दा, तिम्रो गाउँको झर्नाभन्दा यो ठिक छ कि उस्तै हो है?
कस्तो छ नि तपाईँको 3 स्टेप छ यहाँ।
3 स्टेप
यो मुनि नै छ, तल नि 3 5 स्टेप।
है। मेन चाहिँ यही हो। योभन्दा मुनि पनि मान्छे जान सक्ने छ, तर पानी लास्टै फोहोर के। फाइनली हामीले यो झर्ना भेटिसकेका छौँ। वाह, यस्तो दामी छ है। ल यही हो फोङफोङ झर्ना। यसको हाइट चाहिँ मलाई थाहा भएन, म गुगलमा खोजेर यहाँ लेखिदिनेछु। यस्तो छ, चिसो हावा आउँदो रहेछ। ए बवाल यार, यो मुनि पनि छ है झर्ना, यही पानी बगेर यस्तो देखिनु। लुगा कहाँ राख्ने? म यहाँबाट हिँड्छु, खिच ल। यता मतिर। वाह वाह, स्वर्ग भनेको यही हो है। वाह, दामी छ है, दामी छ। अनि के गर्छ समुदाय कर्चुलामा? कति कहाँदेखि आउनु भएको तपाईँहरू? भ्लगमा हाल्न मिल्छ? के हो नाम? के उसको? ए कहाँदेखि आयो?
बरबन्दीबाट।
कहाँ?
बरबन्दी।
कति टाढा हो?
1 घन्टा लाग्छ।
ल मजा आइरह पौडी खेलिसकेको? बोक न अहिले उ त्यहाँबाट जाउँ। ल यहाँबाट खिच त, म जम्प हान्छु यहाँबाट। खिच ल, ए मलाई देखाऊ। ल म अब यहाँबाट जम्प हान्न गइरहेको छु।
भयो। ओए म क्यामेरा लिएर आऊँ। ओए म क्यामेरा लिएर आऊँ। स्वर्गकी परीहरू चाहिँ पर छन् है, हामी चाहिँ पर छौँ। गहिरो छैन?
छ
गहिरो छ?
यहाँ त फोहोरै फोहोर। ल ल जाऊ, म खिच्छु। यो यता त फोहोरै फोहोर रह है, यता त पुरै हिलो हिलो रह। म यसलाई पानीमा हालौँ?
कभर भयो भने चाहिँ हाल्नुहुन्छ नि।
होइन, यो गोप्रोमा त हाल्दा हुन्छ।
त्यही त कभर भयो भने मात्रै हुन्छ क्या।
ए यसैमा सेभ हुन्छ भने। कहाँ तुरी देखिरह।
पानेर खेल्नुपर्छ।
गहिरो छ यहाँ त, गहिरै रहेन त सारा।
माथि यहाँ त इन्द्रेणी लागिरहेछ, हेर्नु न, त्यहाँ त इन्द्रेणी लागिरहेछ के, त्यहाँ छोड्नु त इन्द्रेणी लागिरहेछ। यहाँनिर स्मल इन्द्रेणी रेनबो लागिरहेछ है। वाउ
ढुङ्गा छ तल। पख एकछिन पानी ढुकिएछ एक पख। पख एकछिन है, वेट गर है। आऊ ल। ढुङ्गै ढुङ्गा छ।
यहाँ त ढुङ्गै ढुङ्गा छ यार।
नाकमा उ रहेछ। अफ गरिदिउँ।
तिमी जाने हो जाऊ,
नाकहरू सिकाल्छ तिम्रो।
छैन तिमी जाने हो जाऊ। यो पानी कोही बेला बढ्दो रहेछ, कोही बेला घट्दो रहेछ, त्यो हावाले होला के, हावाले उ गरे होला कि माथि घटाउने बढाउने मान्छे छ।
जुम गरेर कान है।
जुम हुँदैन ल, कुनै जुम उतैबाट गरौँ ल। भयो।
पानी आएन
ल हामी पौडी सौडी खेलेर अब हामी चाहिँ निस्किन्छौँ। ल आजको भ्लग अब हामी एकछिन रेनबो ट्राउटमा एकछिन त्यो माछाहरू देखाउने हौँ, अरू त यस्तै हो। अनि त्यसपछि हामी फर्किन्छौँ। जे होस् पुङपुङ झर्ना आएर मजा लाग्यो, माथिबाट झर्ना यसरी झर्छ, पौडी खेल्न मजा आउँछ। अझ यो भोलि पर्सि खोलो बढ्ने बेला चाहिँ झन् ठुलो हुने रहेछ क्या, यो पुरै खेदिँदो होला। ल मजा छ होइन त साथीहरू? ल है त हाम्रो च्यानललाई मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला। यस्तो कठोर यात्रा गरेर आइपुग्यौँ। ल मजाले हेरिदिनु होला, मन पराइदिनु होला, भएको कमी कमजोरी सुल्झाइदिनु होला, भनिदिनु होला है त। ल
म पनि रेडी भएँ।
जान
म त भएँ यार।
ल, म यहाँबाट लिइदिन्छु है, पोचिदिनु। हजुर अँ ठुलो गरे, जुम गरेर के ए यहाँको नजरिया चाहिँ यस्तो छ है भाइहरू। अझै खेल्ने हो, खेल्ने हो। ल ल हान्नु हान्नु।
बाटो पनि दामी बनाइदिएर होइन, आउने खुड्किले खुड्किला रेलिङ हालेर माथिदेखि नै यस्तो छ। ल ल ल जम्प जम्प गर्नु। खत्री कहाँको खत्री? यहाँ अर्को लेभल छ है, यस्तो दामी छ,
मैले त गइरहेको छ।
यस्तो दामी छ यार, अर्को लेभल छ क्या यहाँ झर्नै झर्ने। त्यो माथि नुहाएको अब भयो केटा, त्यो माथिबाट झरेर के दामी छ यार। हुन्छ को नि त पुग्यो तिमीलाई?
भयो क्या अब
मुला जुस भनेर किन खुवाएको?
मैले जुस भनेर खुवाएँ तिमीलाई।
अनि मजा आयो यहाँ आउँदा?
म त स्ट्रबेरी खाएँ, झ्याप भइसक्यो म त।
ठुक्क ठुक्क मुला।
दुई तिन हानेको नि मैले त। हो मिठो हो क्या, त्यस्तो खानुपर्छ क्या मुला।
ल
जाऊ जाउँ म तिनीहरूसँग। तपाईँहरू त्यहाँबाट सट्ट त्यहाँ हाइवे छिर्नु भएन उता, यहाँ टपबाट क्या, टपबाट त्यहाँ छिर्नु भयो नि, त्यहाँ पुग्नु पर्दैन क्या।
हाम्रो गाइडले के भन्छ त अब?
यो माथि जुन अहिले बाइक राख्नु भयो नि, त्यहाँबाट सर्टकट बाटो छ कि माथि निस्किने, धेरै टाइम लाग्दैन।
ल यो झर्ना आउन चाहिँ हामीलाई सानोतिनो दुःख मोल्नु परेको छैन होइन।
हो सानो एउटा क्याक्टस बोर्ड छ होइन, त्यहाँबाट लेफ्ट छिर्नुपर्छ कि।
त्यहाँदेखि यता जानु पऱ्यो होइन अब। हामी अघि यताबाट राइटबाट आएको।
हो तपाईँहरू त्यहाँ मैले भनेको त्यही हो क्या, तपाईँ टपबाट उता घुमेर आउनुभयो होइन।
यसले झन्डै झन्डै राइड छिराएर
हो
त्यो ओह्रालो तपाईँ आफू सोच्नु।
जाउँ।
राम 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 राम।
ल अब हामी चाहिँ जान्छौँ है।
ब्याग बोक्यो ल हामी निस्क्यौँ है त।
ल अब हामी यहाँबाट निस्किसकेका छौँ है। बाटो चाहिँ यस्तो छ, ठाडो उकालो, कस्तो तिर्खा लागेको केटा।
ओइ कसम तिर्खा त लाग्छ लागेन सर हामीलाई पनि।
ल यो चाहिँ ड्रोन सट हो है।
ड्रोन सर्ट मिस्टर सङ्केत कृषि पनि आएको छ, ड्रोन सर्ट त भइहाल्यो नि, म त झ्याप भइसकेँ।
यस्तो बिजोग छ यार। अघि झर्न त मजाले झऱ्यो, अब चढ्न चाहिँ बिजोगै हुन्छ। कति बज्यो अहिले? हाम्रो 4 बजे छ, 4 बजे छ। 4 बजे यहाँबाट निस्किन लागिरहेको। यति पाइला हिँडिएछ है। ओ माया, यसरी डस्टबिन पनि राख्छ छ, फोहोर चाहिँ यस्तामा फाल्नु होला डस्टबिनमा। डस्टबिनमा त्यो बुद्धको माला चाहिँ अलिक सुहाएन क्या।
हेलो माथि भेट्नुपर्छ छिर्दिन भएर नि म त झ्याप भइसकेँ राजु, तिमीले थाहा नै तिन कप ओइ तिन कप खाएको होइन, तिन कप झ्याप भइसक्यो नि त। तिमीलाई पनि 2 कप खुवाएको राजु, तिमी आज माथि घर पुग्दैन थियो नि।
म अहिले यहाँ
ओइ तिमीले जुत्ता त राम्रो छ किनेछौ त,
सिकिस्तै भइसक्यो। उहिले किनेको
कति हजार किनेको हो?
4000,
तर मैले मेरो 4200को हुनु नि, तर मेरो चाहिँ पुरानो हो होइन।
उहिले किनेको, मेरो पनि गइसक्यो। मलाई 1 वर्ष वारेन्टी भनेर किनेको।
म चाहिँ खानु चाहिँ कहाँ खाने होला है, म चाहिँ यार माथि पकाउनु गएर खाऊँ है
ल जहाँ खाइनु भइगयो नि,
भन न।
नसकिने
माथितिर चिसो खाएर जानुपर्छ है त हेलमेट आएको ठाउँमा। ओइ
ल ल
बिहा छैन हुन्छ नि भनेर।
पौडी खेल्न आयो कि फर्क्या भाइ? खेलिसक्यो? हो, टन्न खेल्यो, हिँड्नै नसकिने रहेछ यार। अहिले हामी चाहिँ यो ककनीको रेनबो ट्राउटमा एरिया आइसकेका छौँ माछा हेर्ने ठाउँमा। हेरौँ, यस्तो स्टेप स्टेप बनाएर छन् यहाँ, सानो साना छन्। के गनाएको हो यस्तो? जाँड हो? खोइ ठुल्ठुलो माछा चाहिँ कहाँ छ?
तल तल
बरु त्यो तलको भन्दा त यहाँ सफा रहेछ यार पौडी खेल्नु।
यही हो ठुलो होइन होइन, अलिक पछाडि हिँड्नु परबाट छ कि बाटो।
यस्तो झिक्ने होइन। यहाँको ओनर चाहिँ को हो? के भयो यहाँ त कराउनु थाल्यो त अहिले। यस्तो छ यहाँको।
नाम छ माछाको
यहाँ रह यार, यहाँ छ है माछा त दामी दामी। ल ठुल्ठुलो माछा यहाँ रह क्या।
यहीँ पर बाटो छ भने बाटो
यसको ओनर चाहिँ हुनुहुन्न कहाँ?
उहाँ तल
ए हामी त भिडियो बनाउँदैछौँ है दिदी। यो माछा देखिरहनु भयो होला। कपाल धेरै लामो भयो कि? यो तपाईँहरूको आफ्नै हो? समूहबाट हो कि केबाट हो?
होइन, आफ्नै हो, आफ्नै।
ए यो व्यवसाय दर्ता गरेर गर्नुभयो हो? कतिवटा पोखरी छ यस्तो तपाईँको?
13वटा।
13वटा। वार्षिक कति आम्दानी हुन्छ दिदी? हो हजुरको नाम? हजुरको नाम? ए हस्, हामी चाहिँ यसो यहाँ भ्लग बनाउँदै हिँडेको, अनि हजुरहरूको पनि यो माछाको हेरेर जाउँ भनेर। त्यो यस्तो तान्न मिल्दैन, बिस्तारै त्यो जालीबाट झिक्छ नि, त्यो झिक्नुहुन्छ तल हो? ए जाऊँ न तलसम्म हेरेर
उहाँ परबाट
झिक्न मिल्छ होइन? मर्न त मर्दैन नि।
मर्दैन, एकछिन त मर्दैन, दिनभरि रह्यो भने मरिहाल्छ नि।
ए ए ए अनि यो यहीबाट बच्चा जन्माउँछ होइन, यसकै ऊ निकालेर?
यसको माउ राख्नुपर्छ, माउ भाले छुट्याएर।
अँ
यो त सानो हो, अलिक ठुलै हुनुपर्छ।
ए त्यो अन्त पनि तपाईँको हेरिरहेको थियौँ हामीले पहिले पनि यस्तोमा, तपाईँहरूले झिकेर त्यो बच्चा यसबाटै हुन्छ भनेर भन्नुभएको थियो होइन?
ए
जाऊँ ल यो बोका त, ल हामी हेर्छौँ ल दिदी।
आमा यत्रो राख्छ।
हामीलाई केही बनाउनु पर्ने।
पुरै माछाको स्मेल आइरहेको है। ल रेनबो ट्राउट, शुद्ध रेनबो ट्राउटको माछा चाहिन्छ भने सिधै यहाँ आएर लान सक्नुहुन्छ। काठमाडौँबाट ठ्याक्कै 1-1.5 घन्टामा आइपुग्ने ठाउँ हो। शुद्ध होइन, सुपथ मूल्यमा पाउनुहुन्छ।
हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 10% डिस्काउन्ट।
सानो छ उतापट्टि। लास्टै हो है, तिमी पोइन्ट हो साथी। तर टाउको ठुलो छ रहेछ। यो यहाँबाट उता लानु। त्यहाँ त कतिवटा छ त यार?
कहाँ मुला नि
यहाँनिर यहाँ आएर बसेर हेर नि। ए
झिका त त्यसबाट
यसरी झिक्ने है साथी, माथि
तिमीले मुला तिमीले हाल्नै सक्दैनौ मुला।
झ्याप्प एउटा परेन दाइ। पऱ्यो त एउटै परेन।
ल यहाँ गएर म हाल्छु छोडा, यत्रो पर मुला
परिसक्यो परिसक्यो कि यो के हो त्यो?
एउटा पऱ्यो।
खै एउटा पारेछ यसले हेर,
त्यसो म धेरै पार्छु,
टोक्रा त टोक्दैन नि,
मर्दैन, समात्दा मर्छ भन्ने होइन।
धेरै बेर राख्न मिल्दैन क्या मलाई पानीमा।
मर होइन 1-1.5 घन्टा भन्ने हुन्छ त, समाउनै नसकिने र।
हजुर अरू म धेरै झिक्छु ल।
ल झिका पुरै आ कस्तो मिठो बास्छ यार माछाको,
यसरी हो कि भाइ माछा झिक्ने चाहिँ माछा चाहिँ होइन। ए हेर ल,
त्यो त पुरै सेतो छ त यार, धेरैवटा निकाल्यौ यार तिमीले। लाने हो लिएर जाऊँ हो सन्तोष।
केजी होइन, केजी त
डखडा जान्छ त।
मुला म त समाउनै नसक्ने रहेछु त यार, यस्तो छ
वाह,
कस्तो चिल्लो हुँदो रहेछ के भयो।
हातै फिस्से फिस्से
फिजै फिज, त्यो औषधि पनि हाल्नुपर्छ होला क्या यिनीहरूलाई।
नगर, मलाई मरिसक्यो एकछिन फुल्छ,
मऱ्यो के ल उद्यान
मार्यौ क्या मुला, त्यो झरेको वाला त होइन,
नगराउन एकछिन। हो फुलिसक्यो।
ए नाटक
उसको
नाटक पारेको रहेछ यार। भगवान् विष्णुको अवतार भन्छ नि।
टन्नै हुँदो रहेछ ल। दामी रहेछ
उताबाट चाहिँ गर्दै आऊ न, कतिवटा पर्छ।
नगर्नु, मर्ने रहेछ धेरै बेर रोटी बस्यो भने।
मर्ने हिँड्दा त्यो नाटक पारेको
मर्दैन हो मर्दैन।
पार्दैन त अहिले, पार्दैन।
बस्न
रेनबो ट्राउट नलगे पनि खाएर चाहिँ जानुपर्छ है केटा।
एउटा पऱ्यो।
नमस्ते नमस्ते, अरू केही भन्नु छ भन्नु न।
नमस्ते।
सब्सक्राइब गर्नु होला होइन।
माछा त बगालै हो नि। है छोडी भाइ,
यो समाउ त म झिक्छु, यहाँ समाउनु त्यहाँबाट होइन यहाँबाट फेरि ल्याउ त म
कति त्यहाँबाट
धेरै बेर नहुनु, त्यसलाई दुःख
माछा छैन नि यहाँ। जाँड खाएको बेलामा के झिक्नु
त्यसरी माथि माथि माछा आयो।
सो अनि यहाँ माछा झिक्ने कार्यक्रम भइरहेछ।
आयो त
आएन यार,
एउटा खै क्या त, त्यहाँ मर्ला नि फेरि।
छैन माछै निस्किँदैन त यार।
ए
भाग्यमानी भएनौँ क्या हो हामी,
म चाहिँ हो डखरा चाहिँ झिक्दैछु होइन। यिनीहरू थाहा पाइसक्यो कि यिनीहरू हाम्रो झिक्नु लाग्यो भने।
एउटै झिकिँदैन त आइडिया नभएर हो।
ए कहाँ त्यस्तो
ओहो के हो यार, कति बाटो हो, एउटै परेन माछा।
कस्तो केही नदेखेन। ए भाइ
दामी छ होइन? उता जाउँ, यहाँ थुने खा पानी होइन।
जाउँ ल।
यहाँ हेर माछा, माछा जति यहाँ छ अनि कहाँबाट हुन्छ? हेर कस्तो सेतो सेतो पनि छ यार।
यहीँ
पर
कस्तो चिसो हो।
एउटा चाहिँ गोजीमा हालेर हिँडिहाल त, बोलेर खानुपर्छ।
अघिले लाला के भनेको बिहा हाल्न जाने के भन्नु?
अँ निक्लिँदैन त्यो माछा त, मऱ्यो मन लाग्यो क्या यहाँ।
यता लिएर आऊ न, यहाँ चाहिँ छ क्या माछा।
गाह्रो रहेछ।
यहाँ समात्ने, यहाँ कति छ यहाँ।
नै छ यार,
हो दाइ, बिस्तारै लानु, बिस्तारै
कहाँ मुन्नु परेन। ल कस्तो निस्क्यो मलाई थाहा छैन। यहाँ पनि छ है।
बढ्छ यो अलि तातो
हजुर, दुईवटा पोखरी छ यहाँ।
यहाँ चाहिँ अलिक तातो छ, बढ्दैन, सँगै हालेको। त्यहाँदेखि चाहिँ उता छाडेमा चाहिँ ठुलो हुन्छ।
ए यहाँ चाहिँ सानो, उहाँ चाहिँ अलिक ठुलो हो।
तातोले धेरै बढ्दैन
यहाँ बढी तातो हुन्छ। अनि यो यहाँको माछा चाहिँ कहाँ कहाँ सप्लाई हुन्छ?
प्लेटफर्मतिर।
यतैको कि आउट अफ भ्याली पनि जान्छ?
यतै।
यतै नुवाकोटमै खपत हुन्छ, काठमाडौँमा चाहिँ लानु पर्दैन।
काठमाडौँ चाहिँ कुनै दिन अर्डर आउँछ।
अर्डर आयो भने लान सकिन्छ होइन, सुपथ मूल्यमा मिलाएर दिनुहुन्छ होइन त? प्रति किलो 1500 आजको रेट चाहिँ भोलि बढ्न पनि सक्छ, घट्न पनि सक्छ होइन। ल
अहिले
यहीँ पकाएर नि खान सकिन्छ होइन दिदी? ए ल, धेरै धेरै धन्यवाद दिदीलाई, हामीलाई तपाईँको पोखरी घुमाउनु भयो।
कुनै दिन पकाएर
हस् हस्, नमस्कार।